हेलो नमस्ते, म प्रकाश बुढाथोकी, रोकोमेली प्रकाश बुढाथोकी 469 युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। मैले बनाएको भिडियो हजुरलाई मनपर्छ भन्ने पूर्ण आशा राखेको छु। मैले बनाएको भिडियोमा हजुरहरूलाई अलिकता भए पनि हेल्पफुल मिल्छ भन्ने आशा राखेको छु। आज हामी सिक्दैछौँ क्रप टुल है। क्रप टुललाई सिक्दैछौँ हामी। आज हामी के सिक्दैछौँ त? क्रप टुललाई सिक्दैछौँ। आज हामी क्रप टुललाई सिक्दैछौँ त। क्रप टुलमा काम गर्दाखेरि अप्सन बारमा माथि अप्सनहरू देखिने गर्दछ। जस्तै मान्नुहोस् यता हजुरले यता साइज दिन सक्नुहुन्छ। सुरुमा विथ 1.2 इन्च अनि हाइट 1.4 इन्च IN inch बनाउने। हजुरहरूले साइज दिनु जस्तो पनि जुनसुकै साइज पनि दिन सक्नुहुन्छ। पासपोर्ट साइज फोटो बनाउँदाखेरि क्रप टुलले कटिङ गर्नुपर्दछ, क्रप गर्नुपर्दछ। हजुरले जुनसुकै साइज दिन सक्नुहुन्छ। मैले के दिएँ त अहिले 1.2 विथ 1.4 हाइट दिएँ मैले। अनि फेरि यसो गरेर क्रप गर्ने। यो फोटोसप 2021 भर्जन हो है, न्यू भर्जन 2021 भर्जन, CC version हो है। फोटो क्रप गर्दाखेरि फोटोको यो काँधको भाग वरिपरि कुमको भाग बराबर हिसाबले क्रप गर्नुपर्दछ है त। जस्तै मान्नुहोस् यो कुम बराबर हुने हिसाबले कटिङ गर्नुपर्दछ। अनि के गर्ने त हामी बराबर मिलिसक्यो इन्टर बटनलाई दबाउने, इन्टर गर्ने। इन्टर गरेर के भयो त? पासपोर्ट साइजमा कटिङ भयो। हामीले जति साइज दिएका थियौँ त्यतिमा कटिङ भयो। साइज माथि हुन्छ है त, अप्सन बारमा साइज हुन्छ। अनि यो हामीले कटिङ गऱ्यौँ। अनि यो भइसक्यो हामीले ब्याकग्राउन्ड चेन्ज गर्नलाई के गर्नुपर्ने भयो त? एकै नासको यो चाहिँ अहिले के छ त, एउटै कलरको ब्याकग्राउन्ड छ है त, व्हाइट कलरको, सेतो कलरको ब्याकग्राउन्ड छ। सेतो कलरको ब्याकग्राउन्ड म्याजिक टुलले काम गर्दछ। अनि कुनै कलरफुल ब्याकग्राउन्ड भयो भने के गर्ने त हामीले पोलिग्राम लोसो टुलले कटिङ गरेर सिलेक्सन गर्नुपर्दछ है त। कसरी काम गर्ने भने मैले अघिल्लो भिडियोमा हजुरहरूलाई बताइसकेको छु। म्याजिक टुलमा क्लिक गर्ने, अनि फेरि के गर्छौँ त हामी यहाँ ओके गर्दछौँ। अनि के गर्छौँ त हामी कन्ट्रोल प्लस ब्याक स्पेस दबाए के हुन्छ त, फिल हुन्छ। जस्तै हामीलाई के चाहियो त, यस्तो पियालो चाहिएन, निलो कलर चाहियो। हामी कहाँनिर जान्छौँ त, कलर पिक ब्याकग्राउन्ड कलरमा जान्छौँ। अनि हामी कलर चुज गर्दछौँ। कन्ट्रोल प्लस ब्याक स्पेस दबाए के हुन्छ त, फिल हुन्छ। Control plus back space. Set background कलरलाई चाहिँ फिल गर्नुपर्दछ है। जस्तै मान्नुहोस् यता हरियो निलो, जो निलो कलरको छ, सेट फोरग्राउन्ड कलरलाई के गर्नुपर्दछ त, ओके गर्नुपर्दछ। सेट ब्याकग्राउन्ड र कलरलाई सेट गर्नुपर्दछ। अनि सेलेक्सन हटाउनलाई के गर्नुपर्छ, कन्ट्रोल डी, के भयो त, सेलेक्सन हट्यो, हट्यो त, हट्यो। अनि यो फोटोमा के गर्नुपर्छ, हामीले बोर्डर दिनु पऱ्यो। बोर्डर दिनलाई के गर्ने त, मुभ टुलमा क्लिक गर्ने। हामी के गर्छौँ त, फोटोमा क्लिक गर्ने अनि कन्ट्रोल प्लस ए दबाउँछौँ।
ए दबाएर के भयो त? फोटोको वरिपरि सेलेक्सन भयो। अनि हामी कहाँ जान्छौँ त? एडिटमा जान्छौँ। एडिटमा गएर कहाँ जान्छौँ त? स्ट्रोकमा जान्छौँ। एडिटमा गएर कहाँ जान्छौँ त हामी? एडिटमा जान्छौँ। एडिटमा गएर स्ट्रोकमा क्लिक गर्दछौँ। स्ट्रोकमा गएर हामी कलर के दिने त? 18 पिक्सल राख्दछौँ। कलर हामी ब्ल्याक कलर राख्दछौँ, कालो कलर राख्दछौँ। अनि ओके गर्ने। अनि के गर्छौँ त? ओके गर्छौँ। ओके गरेर के हो त्यो त धेरै ठुलो आयो, बर्डर धेरै ठुलो आयो नि त, बर्डर धेरै ठुलो आयो। अनि सानो गर्नलाई के गर्नु त? कन्ट्रोल जेड गरेपछि के हो त? पछाडि आयो। अनि फेरि हामी एडिटमा जाने। एडिटमा गएर के गर्ने त? स्ट्रोकमा जाने। स्ट्रोकमा गएर हामी के गर्छौँ त? यसलाई 15को साइज दिन्छौँ, 15को साइज दिन्छौँ। अनि के गर्छौँ त? ओके गर्छौँ। अब के आयो त? अझै पनि धेरै ठुलो आयो, आएन त? आयो। हामी के गर्छौँ त? अलि सानो बनाउनु पर्ने, कन्ट्रोल जेड गर्ने। जेड गरेर कहाँ जाने त? फेरि एडिटमै जाने। एडिटमा गएर स्ट्रोकमा जाने। स्ट्रोकमा गएर हामी यसलाई के गर्छौँ त? यसलाई 10 पिक्सलको दिन्छौँ, 10 पिक्सलको। अनि के गर्छौँ त? ओके गरिहाल्छौँ। अब के भयो त? अझै पनि माथि फोटोको जो माथि टाउकोनिरको भागलाई छोएको छ, अझै पनि सानो बनाउनु पर्दछ यसलाई। कन्ट्रोल जेड गरेपछि के हुन्छ त? पछाडि आउँछ। अनि फेरि एडिटमा जाने। एडिटमा गएर स्ट्रोकमा जाने। स्ट्रोकमा गएर यसलाई हामी कति पिक्सल दिउँ त? 8 पिक्सल दिउँ, 8 पिक्सल दिउँ। अनि के गरौँ त? ओके गरिहालौँ। कन्ट्रोल जेड गरेर के हुन्छ त? पछाडि आउँछ। अनि फेरि एडिटमा जाने हजुर होइन, एडिटमा गएर स्ट्रोकमा जाने। स्ट्रोकमा गएर ओके गरिहाल्ने। के भयो त? धेरै ठुलो भयो पनि। स्ट्रोकमा जाने, 5 पिक्सलको दिउँ, 5 पिक्सल। ओके। अब के छ त? अब ठिक छ। अब चाहिँ फिलहाल ठिकै छ मानौँ, हजुरहरूले मिलाएर गर्नु होला है त। अब यो सेलेक्सन हटाउनु लागि कन्ट्रोल डीलाई दबाउँदा सेलेक्सन हट्यो। अनि फेरि हामी के गर्छौँ त? एउटा न्यू पेज ओपन गर्छौँ। न्यू पेज ओपन control plus O, control plus O दबाउँदा के हुन्छ त? नयाँ page, sorry control plus N, sorry है, कन्ट्रोल प्लस एन दबाउनुहोस्। कन्ट्रोल प्लस एन दबाउँदा के हुन्छ त? पेज खुल्छ। अनि हामीले के लगाउनु त? 4x6 को पेजलाई ओपन गरिहालौँ, अथवा हामी न्यू फाइलबाट पनि लिन सक्छौँ। यहाँनिर के बनाउनु त? हामीले व्हाइट बनाउने, यसलाई व्हाइट। अनि के गर्छौँ त हामी? मुभ टु टू सहायताले यहाँनिर सिलेक्ट गरेर खिचेर ल्याउँदछौँ। यसलाई चाहिँ के गर्छौँ त? हटाइदिउँ। अनि हाम्रो के हुन्छ त? हाम्रो फोटो सेट गर्नु पर्यो, जतिको साइज थियो त्यतिको फोटो गर्नुपर्ने हो। यस्तो बनाउने, अनि फेरि अल्टलाई दबाउने, अल्ट दबाएर के गर्ने त? अर्को फोटो ल्याउने, अनि फेरि अल्ट दबाउने, अल्टलाई होल्ड गर्ने, नछोड्ने, फेरि अल्ट दबाउने, अनि माउसले के गर्ने त? माउसले खिच्ने। यो भइहाल्यो होइन। अनि के गर्ने त? फेरि तल ल्याउनलाई हामीले अल्ट दबाउने, फेरि तल ल्याउने, अनि फेरि अल्ट दबाउने, अनि फेरि यस्तो ल्याउने, अनि फेरि अल्ट दबाउने, फेरि यस्तो ल्याउने। हामीले जतिवटा फोटो चाहिएको छ त्यतिवटा ल्याउने है त। अल्ट दबाउने, यसरी ल्याउने। अनि फेरि अब के गर्ने त? हामीले यसलाई के गर्छौँ हामी? यसलाई लेयरमा गएर मर्ज गर्दछौँ। लेयरमा गएर के गर्छौँ त? मर्ज गर्दछौँ। मर्ज गरेर के हुन्छ? एउटै लेयर बन्छ। अब के गर्छौँ त हामी? सिलेक्सन टुलमा गएर के गर्छौँ त? यसलाई रेक्ट्याङ्गल सिलेक्सन टुलमा गएर के गर्छौँ त? यसलाई क्लिक गर्दछौँ। यसरी क्लिक गर्ने, यसरी क्लिक गर्ने। अनि के गर्छ हामी? Control plus C control plus V, के भयो त? कपी भयो, कपी भयो होइन, हामीले बनाएको फोटो कपी भयो। अनि के गर्नु त? बिस्तारै माउसले के गर्नु त? तलतिर खिच्ने। तलतिर खिचेपछि के भयो त? सजिलो तरिकाले हाम्रो के बन्यो त? फोटोहरू बन्यो। अनि यसलाई पनि के गरिदिने त? यसलाई पनि हामी लेयरमा गएर मर्ज गर्न सक्छौँ। मर्ज गरेर के हुन्छ त? हिल्दैन, वरपर हिल्दैन। जस्तै मान्नुहोस् अहिले के हुन्छ त? अहिले जता लगे पनि जान्छ यो होइन, जहाँ लगे पनि जान्छ, जता लगे पनि जान्छ। अहिले हेर्नुहोस्, जहाँ मिलाउँदा पनि मिल्छ। हामीले के हुन्छ त? फेरि लेयरमा गएर लेयरमा जानुहोस् अनि मर्ज गरिसकेको थियो नि यो हिल्दैन। फेरि अब हेर्नुहोस् यो हिल्दैन, कन्भर्ट न्यू लेयर भन्छ। हेर्नुहोस्, आजको भिडियो यति नै। अब अर्को भिडियो लिएर आउने नै छु, त्यतिन्जेलको लागि बाई। भिडियो मन परेमा लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। भिडियोमा कुनै गल्ती कमजोरी भएमा क्षमा प्रार्थी छु, हजुरहरूले क्षमा गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु।